दर्शकवृन्द, गृहमन्त्री छँदा रवि लामिछानेको खैरो खनेको नेपाली काङ्ग्रेसले अब के गर्ला भनेर सबैले चासोको साथ हेरिरहेका छन्। गृह मन्त्रालय घुमेपछि कसरी जोगिएलान् रवि लामिछाने? के साँच्चै नेपाली काङ्ग्रेसका नेताहरूले छोड्लान् त रवि लामिछानेलाई, या साँच्चै गल्ती छैन, या स्टन्टको लागि मात्रै र सरकार ढाल्नको लागि मात्रै नेपाली काङ्ग्रेसहरू लागि परिरहेका थिए त? रवि लामिछाने गृह मन्त्रालयको नेतृत्व सम्हाल्दै गर्दा सहकारी ठगीको मुद्दामा सत्ताको शक्ति देखाएको भन्ने मात्र आरोप निकै खेप्नु परेको थियो। रवि विरुद्धको अग्रपन्थीमा नेपाली काङ्ग्रेसका नेताहरू हुने गर्दथे। अब सबैभन्दा बढी कड्किने नेपाली काङ्ग्रेसकै हातमा गृह मन्त्रालयको ताला चाबी पुग्दा रवि लामिछानेको मुद्दा कसरी अगाडि बढ्दछ जिज्ञासा बढिएको छ। नयाँ बनेको समीकरणको सरकारमा नेपाली काङ्ग्रेसले गृह मन्त्रालय सम्हालेसँगै अधिकांश नेपाली नागरिकहरूको नजर त्यतात्यतै घुम्न थालेको छ। कारण हो गृह मन्त्रालयमा रमेश लेखकको नियुक्ति पछिल्लो 3 महिनादेखि सहकारीको रकम अपचलनलाई लिएर आफू विरुद्ध परेको उजुरीमा प्रहरीले गरिरहेको अनुसन्धान रोकेको भन्दै काङ्ग्रेसले तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि निरन्तर प्रश्न र प्रहार गर्दै आएको थियो। रविमाथि निरन्तर प्रश्न उठाउने मध्येका एक काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखक नै जवाब दिने ठाउँ अर्थात् गृह मन्त्रालयमा पुग्दा उनको आगामी कदमप्रति आम नागरिकको ध्यान केन्द्रित भएको छ। काङ्ग्रेसले गरेको प्रधानमन्त्रीको अफरलाई लात हानेका रवि लामिछानेलाई गृहमन्त्री बनाएकै कारण दुई महिनाभन्दा बढी सांसद अवरोध गरेको काङ्ग्रेस नै अब सत्तामा हुँदा रवि लामिछानेको मुद्दा किनारा लगाउनु पर्ने बाध्यता रहेको छ। सत्ताको आडमा जोगिएको आरोप के के खेपेका रवि लामिछानेले सत्ताबाट बहिर्गमन भइसकेका छन्। अब रवि लामिछानेले भने न त प्रहरी प्रशासनले टेर्नुपर्ने बाध्यता छ, न त राज्य सत्ता नै उनको हातमा छ, न त अहिले सदनको अङ्कगणित हेर्दा भोलिका लागि रवि लामिछानेको आवश्यकता पर्ने जस्तो नै देखिन्छ। रविसँग नाम जोडिएका सहकारी ठग जीबी राईलाई उनले अब चाहेर पनि लुकाउन सक्ने अवस्था छैन। तर नेपाली काङ्ग्रेसले अस्थिरता ल्याउन मात्रै, सरकार ढाल्न मात्रै त्यो खेल खेलेको भनेर कतिपयले पनि बताएका छन्। त्यसैले अहिले रवि लामिछाने विरुद्ध सबैभन्दा बढी उछिटो काट्ने गृहमन्त्री रमेश लेखकले चाहे अनुसार नै अनुसन्धान अगाडि बढाउन सक्छन्, अवस्था त्यस्तो छ। यस्तोमा सदनदेखि सडकसम्म रवि लामिछाने नै सहकारी ठग भएको भाष्य निर्माण गरेको नेपाली काङ्ग्रेसलाई सरकारबाट बाहिरिँदै गर्दा रवि लामिछानेले सदनमै आफूलाई जेल हाल्न चुनौती समेत दिएपछि नेपाली काङ्ग्रेस अब नैतिकताको प्रश्न घडीमा खडा रहेको छ। रवि बुझिएको कास्कीको सूर्यदर्शन रवि सहकारी बारे अनुसन्धान गरिरहेका प्रहरी निरीक्षक सूर्यबहादुर मगरलाई तत्कालीन गृहमन्त्री रवि लामिछानेले अनुसन्धान रोक्ने उद्देश्यले समय नपुग्दै सुरुवात गरेको नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सदनमा नै आरोप लगाएका थिए। गृहमन्त्री हुँदा ताका सहकारी पीडितको मुख थुन्न प्रहरीले रवि लामिछाने विरुद्धको जुरी लिन नमानेको नेपाली काङ्ग्रेसले निकै आरोप लगाएको थियो। अब रविको पक्षमा बयान दिएका प्रहरी प्रवक्ता बसन्त बहादुर कुँवर पनि लेखककै निर्देशनमा चल्नेछन्। गगन, विश्वप्रकाश शर्मा र लेखकले भने जस्तै आफूहरूसँग जोडिएका प्रत्येक मुद्दाका प्रमाण लुकाउने ठाउँमा अब रवि लामिछाने छैनन्। गृहमन्त्रीले प्रतिपक्षमा हुँदाको बखत जसरी रवि लामिछानेलाई दोषी करार गरेका थिए त्यसलाई साबित गर्नुपर्ने विकल्प अब उनीहरूसँग छैन। तर अहिले रवि र रमेश लेखकको जिम्मेवारी फेरिएको छ। सत्ता र प्रतिपक्षमा हुँदा देखिएका यी दुई बीचको टसल मात्र आफ्नो धर्म निर्वाह गर्नुभएको र अब पनि त्यसैले निरन्तरता पाउने जानकारहरूको बुझाइरहेको छ। दर्शकबिन, यता यसअघि गिरिबन्धु र सहकारीको मुद्दालाई रापसाप गर्नकै लागि राज्य संयन्त्र मौन रहिरहेको भनिए तापनि अहिले परिस्थिति बदलिएको छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई न त रवि जोगाइराख्नुपर्ने बाध्यता छ, न त रवि नै आफू जोगिने बार्गेनिङ गर्ने ठाउँमा छन्। रवि दोषी हुनु वा होइनन् भन्ने कुरा अनुसन्धान गर्न राज्य सत्ताले सम्पूर्ण बल प्रयोग गर्न सक्छ। रविसँग देखिएको जीबी र ग्यालेक्सी टिभीको सम्बन्धनलाई सहकारी ठगीबारे छानबिन गर्न बनेको संसदीय समितिले लिने मोडमा पनि महत्त्वपूर्ण हुनेछ। रवि विरुद्धका प्रशस्तै प्रमाणहरू आफ्नो हातमा भएको दावी गर्दै आएको नेपाली काङ्ग्रेसले ती सम्पूर्ण प्रमाणहरू अब सार्वजनिक गर्छ वा फेरि प्रतिपक्षमा पुग्नु पर्दा एजेन्डाको रूपमा प्रयोग गर्दछ। यसै भन्न नसकिएला पनि रवि लामिछानेमाथि आफैले लगाएको आरोपलाई पुष्टि गर्न काङ्ग्रेस र गृहमन्त्रीमाथि पक्कै पनि दबाव बढ्नेछ। गृहमन्त्री रमेश लेखकले जनताका न्यायका लागि मात्रै नभई आफूले बोलेका शब्दको न्यायका लागि पनि रविको मुद्दामा छिनोफानो गर्नुपर्ने चुनौती देखिएको छ। तर हप्ता दिन 10, 12, 15 दिन बितिसक्दा पनि दर्शक महानुभावहरू रवि लामिछाने विरुद्ध उनीहरूले त्यत्तिकै बीच बमन गरेका हुन् कि भन्ने भाष्य यति बेला निर्माण भएको।
छ। स्वार्थ भाँजिने मन्त्रालयको नेतृत्व गरेर शक्ति देखाएकै भरमा जोगिँदै आएको आरोप लगाएका गृहमन्त्री लेखकले पहिले नै दोषी करार गरिदिएका रवि लामिछानेलाई जेल हाल्न सक्लान् वा सक्दैनन्, निकट भविष्यले दुधको दुध पानीको पानी छुट्याउनु नै छ। दर्शक महानुभावहरू, तर नेपाली काङ्ग्रेसका अधिकांश भ्रष्टाचारी नेताहरू यति बेला मन्त्री बनेका छन्, तर नेपाली काङ्ग्रेस सुशासनको कुरा गर्ने र रवि लामिछानेलाई सांसदमा र्याक र्याक्ती पारेको नेपाली काङ्ग्रेसले यति बेला आफ्नै आर्जु राणा देउबाको बारेमा किन बोल्दैनन्, गगन थापा, विश्वप्रकाश शर्मा लगायतका शीर्ष नेताहरू भनेर प्रश्न पनि उठेको छ। दर्शकबिन, यता भने केपी शर्मा ओलीलाई ढाल्न पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व गृहमन्त्री रवि लामिछाने र माधव कुमार नेपाल सक्रिय भएको बताइएको छ। सिंहदरबारमा तीन दलबीच छलफल भएको छ। प्रतिपक्षीय दलले साझा एजेन्डा बनाउने समझदारी भएको बताइएको छ। नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धनको केपी शर्मा ओली सरकार बनेसँगै प्रतिपक्षमा रहेका नेकपा माओवादी केन्द्रका नेकपा एकीकृत समाजवादी पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबीच सिंहदरबारमा छलफल भएको छ। शुक्रबार अपराह्न भएको उक्त छलफलमा प्रतिपक्षी दलहरूले साझा एजेन्डा बनाएर प्रतिपक्षको आवाज कसरी बलियो बनाउने भन्ने बारेमा छलफल भएको रासपाका सभापति रवि लामिछानेले जानकारी दिएका छन्। कसरी बलियो प्रतिपक्ष भएर बस्ने भन्ने बारेमा प्रतिपक्षलाई अलिक बढी चुनौती छ। त्यसकारण जनजीविकाका सवालमा साझा एजेन्डाहरू के कस्तो हुन् भन्ने सवालको छलफल भएको छ, उनले भने। यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र पाण्डेले तीन दल कसरी मिलेर जाने भन्नेमा बैठकमा सामान्य छलफल भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार विश्वासको मत लिन लागेको सन्दर्भमा प्रतिपक्षी दलहरूबीच साझा धारणा बनाएर जाने बारेमा छलफल भएको उनको भनाइरहेको छ। उनले के के शर्तका आधारमा दुई दल मिलेको हो भन्ने बारेमा सत्तापक्षले प्रश्न पार्न सक्नुपर्ने बताएका छन्। यस्तै माओवादी केन्द्रका उपमहासचिव जनार्दन वर्षमान पुन अनन्तले वर्तमान सरकार संविधानको कमजोर जगमा टेकेर बनेको भन्दै यसको भण्डाफोर गरिने बताएका छन्। उनले संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार बन्नुपर्नेमा 2 अनुसार बनेको पनि जिकिर गरेका छन्। पुनले प्रतिपक्षमा रहेका दलहरूबीचको एकताको हिसाबले सशक्त ढङ्गले जनताको भावना र आवाजको प्रतिनिधित्व गर्ने तीन दलका नेताबीच समझदारी बनेको बताएका हुन्। बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित दोस्रो दलका नेताहरू समेत सहभागी भएको बताइएको छ। दर्शकबिन, भ्रष्टाचारी जोगाउने भनेर रातारात सरकार ढालेर नयाँ सरकार बनाएको नेपाली काङ्ग्रेस र नेकपा एमालेको करतुत देखिन थालेको छ। बाल संगठनको जग्गा हिनामिना प्रकरणमा भाइ प्रकाशमान उपप्रधानमन्त्री भएपछि दिदी रिता विरुद्ध अनुसन्धान रोकिने आशंका गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको नक्साल स्थित नेपाल बाल संगठनको जग्गा हिनामिना प्रकरणमा 27 वैशाखमा पक्राउ पर्ची जारी गरेको छ। पक्राउ पर्ची जारी हुनेमा गणेशमान सिंहकी छोरी रिता सिंह वैद्य पनि छिन्। रिता 2048 सालदेखि 2077 सालसम्म बाल संगठनको अध्यक्ष बनेकी थिइन्। उनी अध्यक्ष भएको बेलामा संगठनले नक्साल स्थित अनाथ तथा सहाराविहीन बालबालिकाका लागि जोहो गरेको बाल मन्दिर परिसरको 28 रोपनी 5 आना 1 पैसा जग्गा लिजमा दिने निर्णय भएको र त्यो गैर कानुनी रहेको भन्दै प्रहरीले छानबिन गरिरहेको छ। छानबिनमा रहेको जग्गामा अहिले व्यापारिक घराना विशाल ग्रुपको अधिकांश स्वामित्व रहेको बृहस्पति स्कुल र राई स्कुल सञ्चालन भइरहेका छन्। त्यही छानबिनका क्रममा 30 वर्ष अध्यक्ष रहेकी र उनको कार्यकालभित्रै लिजमा दिइएको जग्गाबारे अनुसन्धान गर्न सीआईबीले रिता विरुद्ध पक्राउ पर्ची जारी गरेको थियो। पक्राउ पर्ची जारी भएको रिता प्रहरीको नजरमा फरार छिन्, अर्थात् पक्राउ पर्ची जारी भएको 2 महिना बढी भइसक्दा पनि उनी पक्राउ परेकी छैनन्, राजनीतिक आडले बचाएको बताइएको छ। यही अवस्थामा सत्तारूढ दल गठबन्धन फेरिएर नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार निर्माण भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा पक्राउ पर्ची जारी भएकै रिताका भाइ प्रकाशमान सिंह काङ्ग्रेसको नेतृत्व गर्दै उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री लिएर सरकारमा गएका छन्। गत सोमबार मन्त्री नियुक्त भएर आफ्नो कार्यभार सम्हालेका सिंहले बुधबार साँझ आफ्नो मन्त्रालयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई बोलाएर सुरक्षा अवस्थाबारे ब्रिफिङ लिएको भन्दै आफ्नै नाममा रहेको सामाजिक सञ्जाल फेसबुकमा तस्बिर सार्वजनिक गरेपछि विवादमा परेका छन्। सुरक्षा निकायसँग साइनो नै नभएको मन्त्रीले सुरक्षा अवस्थाबारे ब्रिफिङ लिएको भन्दै सामाजिक सञ्जालमा भित्ता भित्तामा आलोचना र टीका टिप्पणी भएका छन्। यसैबीच यसै सेरोफेरोमा कतै सिंहले दिदी विरुद्ध जारी भएको पक्राउ पुर्जी थामथुम पारेर अनुसन्धान रोक्नका लागि अघोषित दबाब दिन त सुरक्षा प्रमुखहरूलाई बोलाएका होइनन् भन्ने प्रश्न पनि कतिपयले उठाएका छन्। सिंहले नेपाल प्रहरीका महानिरीक्षक वसुबहादुर कुँवर, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख होतराज थापासँगको छलफलमा यो विषय त उठान गरेनन्, तर म पनि शक्तिमा छु, मलाई पनि पुछ्नु पर्दछ भन्ने भाव उनले सामाजिक सञ्जालमा लेखेको देखिएको छ। अधिकांशले सुरक्षा प्रमुखसँग सिंहको भेटलाई बाल मन्दिर जग्गा हिनामिना प्रकरणसँग कतै अनुसन्धान रोक्न वातावरण निर्माणका लागि त होइन भन्ने प्रश्न गरेर आशंका गर्न सुरु गरेका छन्। सीआईबीका यो प्रकरणको अनुसन्धान गरिरहेका एक प्रहरी अधिकृतले आफूलाई औपचारिक रूपमा दबाब नआएपछि अनौपचारिक दबाब र मनोवैज्ञानिक प्रेसर दिने काम नयाँ सरकार बनेपछि भइरहेको जानकारी दिएका छन्। नयाँ सरकार बनेपछि अनुसन्धानको क्रम पनि सुस्त भएको उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता म पदका लागि मात्रै प्रधानमन्त्री बनेको होइन, काम र परिवर्तन गर्न आएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा देखिएका समस्या समाधान र केही परिवर्तन गर्नकै लागि नयाँ सरकार गठन भएको बताएका छन्। नेपाल उद्योग परिसरसँग पदाधिकारीहरूसँगको छलफलमा उनले आफू यसअघि नै प्रधानमन्त्री बनिसकेकाले पदका लागि मात्रै पुनः जिम्मेवारीमा नआएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने विद्यमान समस्या समाधान तथा अर्थतन्त्रलाई सुदृढ बनाउनु नै वर्तमान सरकारको प्रमुख बाध्यता हो। म प्रधानमन्त्री बन्नका लागि मात्र आएको होइन, देशमा रहेका समस्याको समाधान गर्न र परिवर्तनका लागि काम गर्नै पर्दछ भन्ने दृढसहित आएको हुँ। त्यसैले निजी क्षेत्रले यो सरकारप्रति आशा भरोसा राखेर सँगसँगै मिलेर काम गर्नुपर्ने उनले बताएका छन्। करका दर अनुहार हेरेर परिवर्तन गर्न नहुने र गलत नीति लिएका बेलामा निजी क्षेत्रले विरोध गर्न सक्नुपर्ने, चलायमान बनाउन मौद्रिक नीति कठोर हुनुपर्नेमा उनले जोड दिएका छन्। त्यस अवसरमा अध्यक्ष राजेश कुमार अग्रवालले विगत 3 वर्षदेखि शिथिल अर्थतन्त्रलाई उकास्न सरकारले उच्च प्राथमिकताका साथ काम गर्न आग्रह गरेका छन्। उत्पादनशील र निर्माण क्षेत्र बढी प्रभावित हुँदा बाह्य क्षेत्र उत्साहजनक भए पनि अन्तर्राष्ट्रिय आन्तरिक तथा अर्थतन्त्र अझै समस्यामा रहेको दृष्टान्त दिएको उनले बताएका थिए। दर्शकबिन यता न्यू रोडमा वडा अध्यक्षकै नेतृत्वमा प्रदर्शन भएको छ। काठमाडौँ महानगरपालिकाले भने ओली सरकार असफल भइसकेको बताएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहले नवगठित केपी शर्मा ओली नेतृत्वको सरकार असफल बनिसकेको बताएका छन्। न्यू रोडको फुटपाथ निर्माण कार्यमा स्थानीयहरूले अवरोध तथा विरोध प्रदर्शन गर्दै अवरोध गरेपछि उनले यस्तो बताएका छन्।